हेर्नुहोस् है, म चाहिँ अहिले बागडाँडा भन्ने ठाउँमा छु। बागडाँडामा ठ्याक्कै अहिले पानी परिरहेको छ है त। यसमा म त भएर पानी परिरहेको दृश्य हजुरहरूलाई देखाइराखेको छु। पानी परेछ, यहाँ बाख्रा पनि वनबाट आइसक्यो है त चरेर। हेर्नुहोस् त, घाँसमा लागेको छ है त। यस्तो पानी परिराखेको छ है त। ए कान्छ त्यस्तो है। पानी पनि परेको छ, भेडाहरू रुझेका छन् है त। ल साथीहरू, म अहिले ठ्याक्कै रूपपाटनको बागडाँडा भन्ने ठाउँमा छु र यहाँ चाहिँ अघि पानी परेको थियो भने अहिले अब हिउँ पानी परिरहेछ, हिउँ परिरहेछ। अनि म चाहिँ यहाँ हिउँ पर्दाखेरि यहाँको दृश्य कस्तो हुन्छ भनेर तपाईँहरूलाई देखाउनुको लागि म एकछिन बाहिर निस्केछु है खोरबाट। माथितिर हेर्नुहोस् त, माथितिर लगभग हिउँ पर्न लागिसक्यो, हिउँ परिसक्यो भनिन्छ, माथितिर हिउँ परिसकेको छ। ए गुरु पनि यहाँ चिसो मानेर आइसकेका छन् है त। हिउँ पर्न लाग्यो अनि गुरु पनि चिसो मानेर अब जङ्गलतिर जान लाग्यो है। यिनी गुरुहरू जङ्गलतिर जान्छन् अब। जङ्गलतिर माथि पाटनमा भएका गुरुहरू सबै यो हिउँले गर्दा अहिले जङ्गलतिर आउन लागिसक्यो त। जङ्गलतिर गयो भने किनभने तातो हुन्छ, त्यो भावनाले गुरुहरू जङ्गलतिर लाने काम गरिन्छ यहाँ। माथि चिसोको कारणले गर्दा पानी परिरहेछ दुईवटा बच्चालाई, यस्तो हिउँ पानी परिरहेछ।
हेलो।
ल हिउँ पानी परेको छ है, सबै यहाँ बाहिर निस्किएछन्। के रमाइलो गर्ने हो? यति धेरै परेको छ है त। माथितिर त हिउँ परिसकेको छ। म तपाईँहरूलाई माथिबाट यो बागडाँडाको दृश्य कस्तो देखिन्छ त्यो दृश्य देखाउनको लागि म हजुरहरूलाई चिसोको मौसममा, यो चिसोको मौसम हेर्नुहोस् त, म माथितिर लागेको छु। त्यही पहाड यो डाँडोमा गएर तलको दृश्य देखाउँछु है त। हेर्नुहोस् त हिउँ पानी कस्तो परेको छ है त। जेठ हेर्नुहोस् त, जेठ आज 14 गते, जेठ 14 गते पनि यस्तो हिउँ पर्छ यहाँ चाहिँ, भनेपछि अत्यन्तै चिसो ठाउँ हो के। यतातिरको दृश्य पनि हेर्नुहोस्, अत्यन्तै राम्रो दृश्य छ। बाबा जेठको 14 गते पनि हिउँ पर्ने ठाउँ भनेपछि मान्नुहोस् तपाईँ यो कति उचाइमा होला। यो चाहिँ बागडाँडा कति उचाइमा छ मैले हेरेको छैन साथी। यो चाहिँ कति भने कति छ भनेपछि त्यो 3900 4000सम्म होला।
पानी पर्थ्यो भने अहिले फेरि हिउँ पर्न लागेको छ। हिउँ पानी पर्यो एकैछिन। गुरु पनि चिसो मान्ने रहेछन्। आयो हेर्नुहोस् त, एकैछिन हिउँ पानी पर्यो है त। अहिले म बागडाँडामा छु है त। रोपाटनको बागडाँडा भन्ने ठाउँमा छु। हिजोको हिम वर्षाको कारणले गर्दा आज चाहिँ यो माथि यार्सा गुम्बाहरू धेरै नै हिउँले सेताम्मै भएका छन् र आज यो मौसम पनि सफा छ र यो मौसममा चाहिँ पछाडि ब्याकग्राउन्डमा देखिएको यार्सा पाटनहरू हिउँले छपक्क छोपिएको र एकदमै हेर्न लायक आकर्षक देखिएको छ। अनि मेरो ब्याकग्राउन्डमा देखिनु भएको छ, त्यो देख्नुभएको छ नि, यो चाहिँ पारीको बस्ती, यो चाहिँ ओपा बस्ती हो। यार्सा गुम्बा टिप्नको लागि केही मान्छेहरू त्यहाँ ओपामा पनि बस्छन्, केही चाहिँ यहाँ बागडाँडामा बस्छन् र केही फेरि पारी डाँडामा टिप्नु बस्छन्। पारी त्यो तर्फरे बस्ती हो, त्यहाँ पनि मान्छेहरू यार्सा गुम्बा टिप्नको लागि बस्छन्। हाम्रो यो रूपाटनमा तिनवटा बस्ती छ, एउटा तर्फरे अनि ओपा र बागडाँडा गरेर तिनवटा बस्ती छन्। तिनवटा बस्तीमा बसेर मान्छेहरूले यो जेठ असारको बेला यार्सा गुम्बा सङ्कलन गर्ने र 2 महिना यतै समय बिताउने गर्दछन्।